अनलाइन पानामा आज हामीसँग नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य जन्मदेव जैसी हुनुहुन्छ र हामी खास गरी नेपाल पत्रकार महासंघको भूमिका र मुलुकको परिस्थितिमा देखिएका चुनौतीका सम्बन्धमा पत्रकारिताको हिसाबबाट लिनुपर्ने रणनीतिका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब अहिले मुलुकको यो बदलिँदो परिस्थिति छ, राजनीतिक रूपमा पनि, नागरिकका हिसाबमा पनि, सर्वसाधारणका हिसाबमा पनि र पत्रकारका हिसाबबाट पनि। यस्तो विषम परिस्थितिमा नेपाल पत्रकार महासंघ चाहिँ के कुरामा फोकस छ, के गर्दैछ महासंघ अहिले?
मुख्यतः अहिलेको पछिल्लो राष्ट्रिय राजनीतिले नेपाली सञ्चार जगत आफैमा एउटा तरङ्गित छ। किनभने राष्ट्रिय राजनीति एउटा स्थिर सरकारमा स्थिर तरिकाले राजनीतिक गति अगाडि जान्छ, देश एउटा विकास र समृद्धितिर अगाडि बढ्छ भन्ने जुन आम जनताको चासो अपेक्षा जो थियो त्यसको ठिक विपरीत जब यो घटनाहरू भयो, यसले गर्दाखेरि विगतदेखि नै प्रेस कुनै न कुनै रूपमा सत्ताबाट तारोमा रहने हैन, कुनै न कुनै रूपमा श्रमजीवीहरू, पत्रकार साथीहरू कुनै न कुनै रूपमा अलिकति अङ्कुशमा पर्ने, मिडियामाथि अङ्कुश लगाउने जुन राज्यको नियत विगतको छ त्यही फेरि नयाँ ढङ्गले चाहिँ झल्कियो र फेरि साथीहरू एउटा ढङ्गले त्रसित हुने स्थिति बनेको छ। र पछिल्लो सरकारले फेरि सूचना प्रविधि विधेयक प्रस्तावित विधेयक ल्याएर जसरी संसद मार्फत अगाडि ल्याउनलाई भनेर एक्सर्साइज गरिरहेछ, त्यसले पनि फेरि झन् मिडिया क्षेत्र अहिले बढी आतङ्कित छ अथवा त्रसित छ। यदि संसद अहिले नभएको बेला अध्यादेश मार्फत पनि ल्याएर भए पनि मिडियामाथि कतै अङ्कुश लाग्छ कि भन्ने हामी सबै पत्रकार साथीहरू त्रसित छौँ र महासङ्घको पहिलो विज्ञप्तिले पनि त्यही सङ्केत गर्छ।
भनेपछि गभर्मेन्टले प्रेस जगतमाथि आक्रमण गर्न खोजिरहेछ।
विगतको त्यो जुन ट्रेन्ड राज्यको मिडियाप्रति जुन व्यवहार चाहिँ देखाइरहेछ, तपाईँलाई थाहा छ राजाको प्रत्यक्ष शासनकालमा मिडियामा सेना आफै सम्पादक भएर जसरी सेन्सरसिप लागू गरियो र जनताले पाउनुपर्ने वास्तविक सूचनाबाट वञ्चित गरेर राज्यले जसरी हस्तक्षेप गर्यो, त्यसबाट एउटा विक्षिप्त बनेको मिडिया हैन बिचमा चाहिँ तैरिँदै हैन आफ्ना चाहिँ अधिकारका लागि चाहिँ सङ्गठित हुँदै आवाज बुलन्द गर्दै यहाँसम्म आउँदाखेरि एउटा ढङ्गले चाहिँ अब निकास हुन्छ भन्ने आशा जो थियो त्यो आशामाथि फेरि चाहिँ आशंका पैदा भएको छ।
त्यो त विगतको कुरा भयो, तर अहिले ओली सरकारले जे जे चिज गरिएको छ त्यो चाहिँ मिडियाको निम्ति सुहाउँदो भएन। यसले मिडियाको घाँटी निमोट्ने काम गरिरहेछ। अब विधेयक त हाम्रो संसदमै थियो, त्यो पास हुन सकेन। पछिल्लो समय अब यसले सोसल साइट्सहरू नियन्त्रण गर्नको निम्ति एक किसिमको निर्देशिका ल्याउने भन्ने कुरा पनि छ। यी सबैको आधारमा केपी ओलीको सरकार मिडिया विरोधी हो, यो चाहिँ मिडियाको घाँटी निमोट्न खोजिरहेको छ भनेर ठाडठाडै भन्न मिल्छ कि मिल्दैन?
यो अहिलेसम्मको हेर्दाखेरि जसरी पहिला मिडिया काउन्सिल विधेयकमा राखिएका प्रावधानहरू, मुलुकी संहितामा जसरी चाहिँ केही प्रावधानहरू राखियो, त्यसका विरुद्ध नेपाल पत्रकार महासङ्घले संस्थागत रूपमा देशव्यापी आन्दोलन पनि गर्यो। भलै केही मुद्दाहरू पछि सम्बोधन त भए, तर नियतले हेर्दाखेरि कतै मिडियामाथि कुनै न कुनै नियमन गर्ने नाममा नियन्त्रण गर्ने नियत त छैन सरकारको भन्ने आशंका छ। त्यही भएर नै हामीले सतर्कतापूर्वक सरकारको यो पछिल्लो गतिविधिप्रति हामी सचेत रहँदै, सतर्क रहँदै र यस्ता खालका समाजलाई पछाडि धकेल्ने खालका राजनीतिक स्टेपहरूले अन्ततगत नागरिकका अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि नै अङ्कुश लाग्छ या खतरा छ भन्ने कुरामा हामी असाध्यै बढी यो मिडिया क्षेत्र चाहिँ अहिले त्रसित चाहिँ छ।
तर गभर्मेन्टको पनि एउटा लजिक छ। विकृति भयो, अराजकता भयो, विसङ्गति भयो, अभिव्यक्ति स्वतन्त्रताका नाममा जे पायो त्यही लेख्ने भयो, मान्छेको चाहिँ मान मर्दन कुनै पनि केही चिज ख्याल गरिएन, न प्रधानमन्त्रीको गरियो, न राष्ट्रपतिको गरियो, न मन्त्रीहरूको गरियो, न सामाजिक उत्तरदायित्व वहन गरिएका मान्छेहरूको गरियो। यो चिजलाई त नियन्त्रण गर्नुपर्छ नै भन्ने जसो कुरा छ त्यो चाहिँ राम्रो कुरा होइन र त्यसमा दम छैन।
मैले अहिले पनि भने नियमन चाहिँ गर्नुपर्छ। मिडियाका जसरी अहिलेको प्रवृत्तिले होइन विभिन्न मिडियाका टुल्सहरू विकास भएका छन् एकातिर भने अर्कोतिर मिडिया एउटा कर्पोरेट व्यवसायको रूपमा जसरी अगाडि बढिरहेको छ होइन, यसभित्र चाहिँ पेसाको मर्यादा र पारदर्शिताको कुरा र पेसालाई चाहिँ विश्वसनीय बनाउनका निम्ति जुन चुनौतीहरू खडा भएका छन् यसलाई चाहिँ व्यवस्थित गर्नलाई राज्यले नियमन चाहिँ गर्ने कुरा हो। त्यसका निम्ति त हामीले महासङ्घले मस्यौदै बनाएर पनि दिएका छौँ र हामीले प्रेस काउन्सिल र पत्रकार महासङ्घ बसेर केही आचार संहिताहरू पनि हामीले बनाएका छौँ र अहिलेको विकसित यो मिडियालाई एउटा चाहिँ व्यवस्थित गर्ने उद्देश्यले हामीले केही ड्राफ्टहरू दिएका छौँ सरकारलाई।
हो, हैन, यसको निम्ति त हामीसँग यथेष्ट संस्थानहरू छन्, निकायहरू छन्, विधि विधान छँदैछ नि, पत्रकार महासङ्घ छँदैछ, सूचना विभाग छँदैछ, प्रेस रजिस्ट्रारको कार्यालय, प्रेस काउन्सिल छँदैछ। यी हुँदा हुँदै छुट्टै कानुनको हामीलाई आवश्यकता छ र भने?
एकदमै छैन। बरु तिनै निकायहरूलाई अधिकार सम्पन्न बनाउने कुरा, व्यवस्थित गर्ने कुरा, राज्यको लगानी त त्यहाँ भइरहेकै छ के अरे होइन, तिनै निकाय मार्फत नियमन गर्नका निम्ति केही कानुनी कुराहरू हामीले व्यवस्थित गर्न पर्छ। तर त्यही व्यवस्थित गर्ने नाममा नयाँ कानुन ल्याउन जरुरी थिएन। नयाँ कानुन ल्याउनु भनेको के हो भने नियमनको नाममा नियन्त्रण गर्ने नै नियत सरकारको देखिन्छ। अझ स्थिर सरकार त मिडियाप्रति अनुदारै हुन्छ भन्ने हाम्रो जुन पहिला आशंका थियो, अहिले चाहिँ यो स्थिर सरकार 2.5 वर्षमा पनि हामीले त्यो भोग्यौँ। 300 भन्दा बढी प्रेस उल्लङ्घनका घटनाहरू भए देशैभरि र विभिन्न पक्षबाट मिडिया कुनै न कुनै रूपमा तगारोमा रहने र कन्टेन्टको विषयलाई लिएर होइन, जसरी विवादित विषयहरू बाहिर आए त्यसलाई नियमन गर्नका निम्ति अभिभावक संस्था, पत्रकारहरूको अभिभावक संस्था नेपाल पत्रकार महासङ्घले ती केही नीतिगत कुराहरू ड्राफ्ट गरेर हामीले राज्यलाई बुझाएका हौँ। तत्कालीन मोहन बहादुर बस्नेत सञ्चार मन्त्री हुँदा होस् या गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा होस् या पछि अर्थमन्त्री स्वयंले पनि सञ्चार मन्त्रालय सम्हाल्नु भएको थियो तत्कालीन युवराज खतिवडा, उहाँको पालामा पनि हामीले ड्राफ्ट बनाएर दिएका छौँ।
युवराज खतिवडा।
यो तरिकाले तपाईँ जानुभयो भने मिडिया नियमन पनि हुन्छ, व्यवस्थित पनि हुन्छ र यो यसको विश्वसनीयता पनि बढ्न जान्छ र तपाईँले जुन खतरा र जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसलाई पनि हल गर्न सक्छ भनेर हामीले बकाइदा नीतिगत रूपमै हल गर्ने गरी हामीले दिएका छौँ। तर सरकारले त्यसलाई एड्रेस गर्न चाहँदैन। नचाहनुको पछाडि चाहिँ के हो भने मिडिया जति स्वायत्त हुन्छ, जति स्वतन्त्रता प्रयोग गर्छ, त्यसले चाहिँ राज्यलाई कहीँ न कहीँ चाहिँ अप्ठ्यारो पार्ने, मतलब उनीहरूको चाहिँ राज्यको चाहिँ जुन छ नि जनताप्रति जवाबदेही हुने कुरा होइन, नागरिकप्रति वफादार हुने कुरामा खबरदारीले गर्दाखेरि त्यो कुरा एक्सपोज हुन्छन्, बाहिर आउँदाखेरि सरकारलाई असहज हुने, उनीहरूको गलत प्रवृत्ति चाहिँ देखिने कुरा
अब यो मन्त्रालयमा तपाईँहरूले सुझावसहित यसरी पेश गर्दाखेरि कुरो के उठ्यो भने त्यसो भए प्रेस काउन्सिल, प्रेस रजिस्ट्रारको कार्यालयले राम्रोसँग काम गर्न सकेका छैन, यिनीहरू असफल भए।
हामीले भनेका पनि थियौँ। प्रेस काउन्सिललाई एउटा चाहिँ यस्तो स्वायत्त निकायको रूपमा त्यसलाई चाहिँ विकास गरौँ। जस्तै कन्टेन्टको विषयमा कुनै विवाद आउँछ, कुनै चाहिँ पत्रकारहरूकै विषयमा पनि होइन, कुनै नागरिकले चाहिँ कन्टेन्टको विषयमा उजुरी दिन्छ भने त्यसले एउटा खालको चाहिँ न्यायिक निर्णय दिने एउटा निकायको रूपमा त्यसलाई व्यवस्थित गरिनुपर्छ र त्यसलाई स्वायत्त बनाउनुपर्छ, अर्थात् काउन्सिल इजलास जस्तो चाहिँ गठन गरिनुपर्छ होइन। त्यो भनेको चाहिँ त्यही निकायलाई नै स्वायत्त गरेर कानुनी रूपमा त्यसलाई व्यवस्थित गरेर त्यो गर्नुपर्छ भनेको हामीले। त्यो त्यसरी निकायलाई स्वायत्त गर्दा सरकारले सिधै हस्तक्षेप गर्नलाई आवश्यक परेको बेला चाहिँ होइन गर्न नमिल्ने भएरै सिधै चाहिँ कानुन ल्याउनका निम्ति त्यो खालको चाहिँ एक्सर्साइज, त्यो हरकत गर्ने
सिधा सिधा प्रेस काउन्सिल र प्रेस रजिस्ट्रारको कार्यालयले अहिले गरिएका कामहरू सन्तोषजनक छैनन्, कुरा त्यही हुन्छ।
सन्तोषजनक किन छैनन् भने उहाँ ती निकायलाई राज्यले चाहिँ एउटा चाहिँ स्वायत्त निकायको रूपमा, अधिकार सम्पन्न निकायको रूपमा बनाएकै छैन। त्यो काम चलाउ र काम योग्य निकायको एकदम तिनीहरूलाई चाहिँ के कानुनी रूपमा उनीहरूलाई अधिकार दिनुपर्छ।
कानुनी रूपमा उनीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो।
जस्तै कन्टेन्टमा कसैको उजुरी परेर यदि नियतजस तरिकाले चाहिँ कतै त्यो लेखिएको छ भने होइन त्यो निकायले कारवाही गर्न पाउनु पर्यो एक। दोस्रो कुरो प्रेस रजिस्ट्रारको कुरा त अघि तपाईँले गर्नुभयो, कुनै मिडिया हाउसले श्रमजीवीलाई तलब दिएन होइन अथवा नियुक्ति पत्र दिएन र ऐन अन्तर्गत सेवा सुविधा दिएन र त्यहाँ उजुरी पऱ्यो भने त्यसले चाहिँ त्यो मिडिया हाउसलाई चाहिँ कारवाही गर्न पाउनु पर्यो। तर कारवाही गर्नका निम्ति त्यो निकाय चाहिँ अधिकार सिद्ध छैन, कानुनमा त्यो व्यवस्था त्यति छैन होइन। छलफल गर्ने नमिलेपछि श्रम कार्यालयमा पठाइदिने जुन व्यवस्था छ नि, यसले गर्दा त कतिपय केही सीमित साहुहरूलाई त श्रमजीवीहरूमाथिको श्रम शोषण गर्नलाई त बाटो खुल्या नि त।
भनेपछि विद्यमान अवस्थामा जुन अधिकार लिएर यी दुईवटा निकाय बसेका छन्, हामीले कुरा गऱ्यौँ, यही अवस्थामा बसिरह्यो भने यिनीहरूको औचित्य छैन, विघटन गरे पुग्छ।
छैन, एकदमै छैन। त्यसकारण त्यहाँ बसिरहेकै साथीहरूको अनुभवले पनि के पुष्टि गर्छ र उहाँहरूको भनाइबाट पनि के पुष्टि हुन्छ भने हामीलाई अधिकारै भएन, एउटा काम चलाउ एउटा प्रक्रिया मात्रै थाल्नका निम्ति मात्रै यो निकाय भएन। यो निकायलाई व्यवस्थित गर्नका निम्ति तपाईँहरू जस्ता चाहिँ नागरिक संस्थाहरूले जुन पत्रकारको एउटा चाहिँ नागरिक संस्थाको रूपमा जुन पत्रकार महासङ्घ स्थापित छ, यस्ता संस्थाहरूले चाहिँ अभियान चलाउनु पर्यो, दबाब दिनु पर्यो र आवाज उठाउनु पर्यो भनेर उहाँहरूले अनौपचारिक कुराकानीमा हामीसँग भन्नु पनि भएको छ र हामीले उठाएका पनि छौँ। तर मुख्यतः सम्बोधन गर्ने अभिभावक राज्यको निकाय भने त संस्था, निकाय भने त सरकारै हो। तर सरकारले नै त्यो अभिभावकीय भूमिका निर्वाह नगर्दाखेरि सबै चिज चाहिँ अलिकति गन्जागोल भएको छ। तर पत्रकार साथीहरू आफै आत्म अनुशासन स्वनियममा हुँदाखेरि यो पेसालाई एउटा ढङ्गले अगाडि बढाएको छ। तर यो पेसालाई मर्यादित बनाउनका निम्ति, पारदर्शी बनाउनका निम्ति राज्यको कुनै योगदान देखिन्न यहाँ।
एउटा कुरा के हो भने सकभर पत्रकारहरूले प्रेस रजिस्ट्रारको कार्यालय, प्रेस काउन्सिलमा जानु नपरोस्। अब धेरैजसो सवालहरू पत्रकार महासङ्घबाटै निरूपण भएर जाउन्। पत्रकार महासङ्घ भनेको एउटा लडाकु सङ्गठन हो, होइन, दबाब दिने, दबाबमूलक एउटा सङ्गठन हो।
दबाब दिने एउटा सङ्घ हो।
अब तर पत्रकार महासङ्घबाट पनि निरूपण हुन नसकेका, त्यहाँका पदाधिकारीहरूले काम गर्न नमान्ने, ठिक छ भनेर झाराटारा गर्ने त्यो किसिमको प्रवृत्तिले गर्दा बढीजसो मुद्दाहरू सरकारी निकायमा जाने र त्यहाँ अलपत्र पर्ने यो अवस्था हो कि होइन?
अब ठ्याक्कै महासङ्घले आफ्नो दायराभित्रबाट गर्न प्रयास गर्ने भयो, तर ऊ त्यो सिधै तपाईँको चाहिँ कानुनी रूपमै कारवाही गर्नका निम्ति त्यो निकाय त होइन। त्यसले एजेन्डा इस्युलाई चाहिँ राइज गरिदिने कुरा र त्यो एजेन्डा चाहिँ सरकारले लागू गर्नका निम्ति दबाब दिने निकाय भएको हुँदाखेरि
होइन, हिजोका दिनमा दबाबमूलक धेरै कार्यक्रमहरू हुन्थे नेपाल पत्रकार महासङ्घबाट, हामीले पनि देखेका थियौँ, लामो लामो समयसम्म आन्दोलन भएका थिए, होइन।
हजुर
तर आजभोलि नेपाल पत्रकार महासङ्घले आन्दोलन गरेको देखिँदैन। यदि भयो भने पनि छिटपुट एक दुईजना पदाधिकारीहरूले आफ्नो हिसाबबाट गरेको देखिन्छ, समग्र पत्रकार महासङ्घको उपस्थिति देखिँदैन।
त्यही भएर पत्रकार महासङ्घलाई हिजोको भन्दा श्रमको मामलामा अलि नयाँ ढङ्गले यसलाई आन्दोलनको एउटा सशक्त मोर्चाको रूपमा विकास गर्नुपर्छ भनेर हामीले यो धेरै अभ्यास पनि गऱ्यौँ, धेरै कसरत पनि गरियो। तर पनि के हो भने विगतको एउटा ट्रेन्ड त त्यहाँ पनि रहने कुरा भइहाल्यो। त्यो ट्रेन्डलाई हटाउनका निम्ति हामीले अझ बढी मिहिनेत गर्नुपर्ने र संस्थाको साख अझ उच्च बनाउनका निम्ति हामीले नीतिगत ढङ्गले नै कानुनी रूपले पनि कहीँ राज्यले चाहिँ सम्बोधन गर्नका निम्ति पनि हामीले त्यहाँ दबाब दिनुपर्ने, एकातिर सरकारलाई दबाब दिनुपर्ने एउटा चाहिँ हाम्रो जिम्मेदारी छ भने अर्कोतिर केही निश्चित जो ठुला मिडिया हाउस भनिनेहरू छन् तिनीहरूलाई पनि राज्यको दायरामा ल्याउनका निम्ति र जारी भएका कानुन लागू गर्नका निम्ति पनि बाध्य पार्नका निम्ति पनि दबाब दिनुपर्ने। यो दुईवटा दबाब सँगसँगै लिनुपर्ने हो र हामीले एक चरणमा लिन खोजियो। तर पनि के हो भने त्यहाँ कहीँ न कहीँ राजनीतिक दबाब पनि हुने, राजनीतिक प्रेसर, किनभने राजनीतिक पत्रकार महासङ्घमा पनि राजनीतिक हिसाबले चाहिँ नेतृत्व भएर जाँदाखेरि कहीँ न कहीँ दबाब त त्यहाँ परिहाल्ने भयो।
पत्रकार महासङ्घमा
त्यो दबाबले पनि जुन स्पिरिटबाट
किन मिडिया हाउसमा आन्दोलन नगर भनेर दबाब आउँछ?
नेताहरूलाई त्यो ठेक्नु भएको छ, तैपनि ठेकेर पनि उहाँहरूले चाहिँ नीतिगत हिसाबले निर्णय गरेर केही रूपमा केही हदसम्म भए पनि आन्दोलनको चाहिँ पहल त लिनुभयो।
भनेपछि नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरूलाई ठुला ठुला मिडिया हाउसमा तपाईँहरू धरना नबस्नुहोस्, आन्दोलन नगर्नुहोस्, दबाब नदिनुहोस् भनेर दलका नेताहरूबाट दबाब आउँछ।
दबाबलाई पनि उहाँहरूले चाहिँ करस गरेर केही हदसम्म त आन्दोलनमा त जानुभयो, हामी गयौँ सबै।
देखावटी आन्दोलन त्यो चाहिँ यसो औपचारिकताको लागि
होइन त्यो एउटा होइन देखावटी होइन, नियतवशै उहाँहरू गर्नका निम्ति तयार हुनुभएको। तर मेन कुरा के हो भने मालिकहरूलाई टेर्नका निम्ति राज्यकै तर्फबाट चाहिँ दबाब चाहिन्छ। महासङ्घको दबाबले मात्र पुग्दैन र महासङ्घको दबाब अहिले जुन स्तरमा हुनुपर्थ्यो त्यो पनि पुगेन।
होइन।
त्यो पुग्नुमा पदाधिकारीहरूको नियतमाथि हामी नजाउँ, किनभने
पत्रकार महासङ्घका पदाधिकारीहरू पनि नेता हुन् नि, तिनीहरू नेता हुन्, उनीहरू आफ्नो नेता हुन्, पत्रकारका नेता हुन्। मेरो आरोप के हो भने पेसागत सुरक्षाको निम्ति नेपाल पत्रकार महासङ्घ गम्भीर नै छैन।
यो हजुरहरूलाई यो बाहिरबाट हेर्दाखेरि त्यस्तो लागेको पनि होला र कतिपय तपाईँहरूले भोग्नु भएका कुरा पनि होलान्। तर के हो भने हामीले एउटा नीतिगत हिसाबले पहिलोचोटि श्रमको मामलामा हामी महासङ्घले अलिकति मुभमेन्ट स्तरको आन्दोलन हामीले चाहिँ अलिकति पहिलोचोटि गरे पनि हुँदाखेरि राष्ट्रिय स्तरमा बहस हुने गरी, छिटपुट त पहिला पनि हुन्थे होइन, राष्ट्रिय बहस हुने गरी हामीले गरे हुँदाखेरि त्यही हाम्रा केही अपुग्ताहरू होलान्, ती अपुग्ताहरूलाई हामीले सच्याउनु त पर्छ। तर नियतका हिसाबले भन्नुहुन्छ भने अहिलेको टिम चाहिँ कुनै न कुनै रूपमा अहिले कहिलेकाहीँ जिम्मेवारीको हिसाबले कहिले अर्को पदाधिकारीलाई पर्ला, कहिले अर्कोलाई पर्ला, तर संस्थागत निर्णय भइसकेपछि कार्यान्वयन गर्नका निम्ति जुन श्रमजीवी हित प्रवर्धन समिति भन्ने जो गठन भएको छ त्यो समितिले इमान्दारपूर्वक आफ्ना कार्यक्रमहरू अगाडि लियो र अगाडि बढाए पनि, तर त्यसलाई निष्कर्षमा पुर्याउने बेला चाहिँ कहीँ न कहीँ प्रेसर पनि पर्यो, कहीँ न कहीँ चाहिँ हाम्रा अपुग्ताहरू, अभाव, ज्ञानको अभाव, अनुभवको अभावले गर्दा पनि हामीले केही कम्प्लिटली चाहिँ त्यसलाई मुद्दाहरूलाई एड्रेस गर्न सकेका छैनौँ।
सफलता मिलेको छ कि छैन?
हजुर, सफलता
सफलता जो विभिन्न किसिमका मुद्दाहरू आउने, उजुरी पर्ने, पीडित पत्रकारहरू तपाईँहरूका धाउने,
अनि हामीले यो बिचमा हेर्नुहोस् लगभग 435वटा निवेदनहरू जसरी हामीले हल गरेका छौँ। यो बिचमा पटकीय मुद्दाहरू पनि आए, मतलब निवेदनहरू आए, उनीहरूलाई हामीले त्यही ढङ्गले हल पनि गऱ्यौँ। तर यो कोभिडको बेला जसरी चाहिँ राष्ट्रिय रूपमै समस्याको रूपमा जसरी आएर देशभरि करिब 10% पत्रकार साथीहरूले पेसाबाट चाहिँ निकालिनु पर्ने होइन, बेतलबी बिदामा बस्नुपर्ने त्यो स्थिति बन्यो। त्यो भनेको कतिपय भने स्वरोजगार मिडियाहरू तपाईँको चाहिँ लगानी गर्न नसकेर होइन त्यहाँ बन्द भयो भने कतिपय सञ्चारकर्मी साथीहरू मिडिया हाउसबाट मिडिया मालिकहरूले मुनाफा नभएको बाहनामा चाहिँ निष्कासन परे। त्यो विषयमा चाहिँ हामीले चाहिँ आंशिक मात्रै हासिल गरेका छौँ र कम्प्लिटली हामीले सम्पूर्ण रूपले हासिल गर्न सकेका छैनौँ। त्यो अहिले पनि हाम्रो अभियान कुनै न कुनै रूपमा हामीले जारी राखेका छौँ र भोलि आउने नयाँ कार्य समितिले त्यसलाई अगाडि बढाउनुपर्छ। हामी भित्र हौँला या बाहिर हौँला, तर हामीले त्यो खालको दबाबमा महासङ्घलाई पनि दिन्छौँ र महासङ्घ मार्फत राज्य र सम्बन्धित निकायलाई पनि हामी दिन्छौँ। तर तपाईँले भने जस्तो कामै नभएको चाहिँ होइन, काम हामीले गरेका छौँ, तर जति सोचेको हो त्यति चाहिँ हुन नसकेको यो चाहिँ साँचो कुरा हो। त्यो चाहिँ नियतमा भन्दा पनि हाम्रो नयाँ अनुभव, नयाँ अभ्यासले पनि त्यो खालको चाहिँ स्थिति बनेको छ र साथीहरू जो हुनुहुन्छ उहाँहरूले इमान्दारपूर्वक गर्नका निम्ति प्रयास गर्नुभएको छ।
अब यो महासङ्घलाई त यसरी पनि व्याख्या गरिँदैछ, यो मिडिया सञ्चालकहरू मिडिया व्यवस्थापक विरुद्धको संस्था हो। जहिले पनि पत्रकारहरूलाई चाहिँ उनीहरूकै जातमा उभिने, मिडिया सञ्चालकहरूको पीडा नबुझ्ने, उनीहरूको मर्म नबुझ्ने, उनीहरूलाई चाहिँ विरोधीका रूपमा मात्रै चित्रित गर्ने, यी शोषक मात्रै हुन् भन्ने दृष्टिले महासङ्घले हेर्ने गर्छ।
मिडिया सञ्चालक अथवा मिडिया सञ्चार माध्यमलाई त्यसरी पनि होइन, हामीले त के भनेका छौँ भने सञ्चारभित्र आफै पनि सञ्चार माध्यमलाई व्यवस्थित गर्नका निम्ति पनि हामीले नियमनका निम्ति पनि हामीले बनाएर चाहिँ दिएका छौँ सञ्चार माध्यमहरूलाई, होइन। ती उनीहरूभित्रको स्वनियम, त्यहाँभित्र मिडिया सञ्चारकर्मी के अरे सञ्चार माध्यमले अपनाउनु पर्ने विनियम के स्वनियमहरू पनि हामीले दिएका छौँ, त्यो बनाएर पनि दिएका छौँ कि मिडिया व्यवस्थित होस्, आत्मनिर्भर होस्। न कतिपय कुरा हामीले राज्यलाई पनि भनेका छौँ, मिडियालाई एउटा सेवामूलक पेसाको रूपमा, यसलाई सेवामूलक व्यवसायको रूपमा चाहिँ मान्यता दिनुपर्छ भनेर हामीले चाहिँ पटक पटक आवाज पनि उठायौँ। भनेपछि त सञ्चार माध्यमको संरक्षण र त्यसलाई चाहिँ पारदर्शी बनाउने, फेरि पारदर्शी कुरा चाहिँ हामीले उठाएका छौँ। अहिलेसम्म पारदर्शी भएनन् कि मिडिया, केही ठुला मिडियाहरू पारदर्शी भएनन्। साना मिडिया त तपाईँको आफै सङ्घर्षको स्तरमै छन्, अहिले एउटा खालको आत्मनिर्भर हुन सकेका छैनन्।
पारदर्शिता केमा खोज्नु भयो?
पारदर्शिताको विषयमा, तिनीहरूको लगानीको स्रोतको विषयमा, अब इन्कमलाई चाहिँ राज्यलाई चाहिँ जानकारी दिने विषयमा त्यो अहिलेसम्म चाहिँ एउटा चाहिँ सिस्टम बनेको छैन।
यो लगानीको स्रोत इन्कम भन्ने चिज महासङ्घलाई किन चाहियो?
किन चाहियो भने त्यहाँ काम गर्ने हाम्रा श्रमजीवी साथीहरूले राज्यले तोकेको पारिश्रमिक नदिने, होइन, तपाईँको चाहिँ निष्कासन गर्दा होस्, के अरे अवकाश दिँदा होस् या नियुक्ति गर्दा होस्, त्यो नियम चाहिँ फलोअप नगर्ने, होइन, मनपरी ढङ्गले राख्ने र मनपरी मन नपरेर जतिखेर पनि निष्कासन गरिदिने, यो त पाइँदैन नि त। त्यो नियमन सुन्नु, त्यो नियमन गर्नका निम्ति पनि के हो भने सञ्चारकर्मीहरूको एउटा अभिभावक संस्था हुनुको नाताले हाम्रो सरोकार त्यहाँ जोडिन्छ।
यो त उनीहरूले राज्यको
यदि हाम्रा सदस्यहरू त्यहाँ हुनुहुन्थ्यो भने बेग्लै कुरा हो, सदस्य हाम्रो त्यहीँ जोडिन्छन् र उनीहरूको भविष्यसँग त्यो कुरा जोडिन्छ। सामाजिक सुरक्षा,
भनेपछि उनीहरूले आफ्नो लगानीको हिसाब किताब स्पष्ट देखायो भने चाहिँ न्यूनतम पारिश्रमिक श्रमजीवी पत्रकार एनजिओ त्यो उसले लागू गर्नुपर्ने, देखाउन सकेन भने चाहिँ अर्थ नहुने।
यो कुरा कहाँनिर पुष्टि हुन्छ भने, यो कुरा कहाँनिर पुष्टि हुन्छ भने उहाँहरूले भन्नुभयो नि त यो कोभिडको बेला देखियो नि त, हामी घाटामा पऱ्यौँ भन्नुभएको छ र दशकौँदेखि चाहिँ इन्कम गर्ने, होइन, अहिले कोभिडको बेला 2 महिना नपुग्दै घाटामा पऱ्यो भनेर साथीहरूले 50% तलब घटाएर दिनुभयो नि त। त्यो कुरा हामीले उठायौँ नि महासङ्घको तर्फबाट। त्यो भने मतलब के हो भने लगानीको स्रोत र इन्कमको स्रोत चाहिँ राज्यसँग जानकारी नहुँदाखेरि अब घाटामा हो कि फाइदा भन्ने कुरालाई कसरी चाहिँ त्यसलाई देखाइने भने?
यो त तपाईँहरूले राज्यसँग माग्नुपर्ने हो नि त, यो सूचना त राज्यसँग माग्नु पर्यो नि त, यो सूचना सञ्चार मन्त्रालयसँग माग्नु पर्यो।
हजुर हो, राज्यसँगै हामीले भनेका छौँ। हामी त्यही भएर त मैले भनिसकेँ, मिडियालाई पारदर्शी बनाउने कुरा, मिडियालाई व्यवस्थित गर्ने कुरा, मिडियालाई चाहिँ तपाईँको विश्वसनीय बनाउनका निम्ति राज्यले स्टेप चाल्नुपर्छ भनेर हामी सरकारसँगै माग गऱ्यौँ यो कुरा। र सरकारको चाहिँ यो संसदभित्रको श्रम तथा अन्तर्राष्ट्रिय समितिले चाहिँ निर्देशन पनि दिएको थियो कि मिडियालाई पारदर्शी बनाउनका निम्ति सरकारलाई निर्देशन दियो।
तपाईँहरूलाई डाउट छ नेपाली मिडियामा कहीँ कतै कालो धनको प्रयोग भएको छ भन्ने पनि डाउट भएर पारदर्शिता खोज्नु भयो?
सरकारले काम एकदमै मिडिया जब पारदर्शी हुँदैन, नियमनभित्र राख्न सकिन्न, त्यसपछि विभिन्न खालका इन्ट्रेस्ट त त्यहाँभित्र छिर्छ नि त। अहिले पनि देखियो नि त, मिडियालाई एउटा सेवामूलक सूचना सम्प्रेषणको उद्योगको रूपमा होइन कि तपाईँको चाहिँ एउटा चाहिँ कर्पोरेट चाहिँ कन्सेप्टबाट जसरी मिडियाहरू अगाडि बढिरहेछ, यहाँ त सूचनाको पनि ब्ल्याकमेलिङ भइरहेछ, होइन। पत्रकारहरूले सूचना ल्याउने, मालिकहरूले त्यो सूचनालाई ब्ल्याकमेलिङ गरेर चाहिँ तपाईँको चाहिँ मिडियाको मेन ट्रेन्डबाट त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने अथवा त्यो व्यापारीकरण गर्दाखेरि चाहिँ मिडियाप्रतिको विश्वास त घटेको छ नि त। मिडियाको जतिसुकै विकास भयो भने विश्वासमा त अहिले पनि हामीले चाहिँ विश्वास आर्जन गर्न अझै कम्प्लिटली सकेका छैनौँ। क्वेसन त पब्लिकले तपाईँहरूले
कालो धनको प्रयोग भएको छ कि छैन नेपाली मिडियामा?
यही पनि हाम्रो आशंका हो। पारदर्शिताको कुरा हामीले जब उठाउँछौँ नि, त्यहाँ कहीँ न कहीँ कालो धन पनि प्रयोग भयो, त्यसलाई व्हाइट ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनका निम्ति पनि मिडिया खोल्ने मालिकहरूले र त्यहाँ तर त्यसरी गर्ने, तर काम गर्ने श्रमजीवीलाई चाहिँ नदिने। फेरि हेर्नुहोस् त दुइटै कुरा के, त्यसका निम्ति पनि पारदर्शी हुने कुरा र पारदर्शी बनाउने कुरा हाम्रो मुख्य माग त्यसरी चाहिँ हामीले उठाएका हौँ। तर सरकारले यसलाई किन सम्बोधन गर्दैन भन्दा मिडियाका साहुहरूसँग जो सरकारमा गयो भने त्यसको कहीँ न कहीँ सम्बन्ध भइरहने, कन्टेन्टका हिसाबले पनि आफ्नो इन्ट्रेस्टमा कन्टेन्ट ल्याउनका निम्ति पनि त्यो कुरा नउठाइदिने र त्यसलाई चाहिँ पारदर्शी बनाउनका निम्ति चासो नदिने सरकारमा जो दल जाँदाखेरि पनि अहिले हामीले त्यो भोग्यौँ। त्यसकारण यो स्थिर सरकारबाट त्यो झन् होला कि भनेको झन् फेरि स्थिर सरकारै अस्थिर बनेको अहिलेको यो पछिल्लो यो घटनाले जुन हामीले असंवैधानिक भनेर महासङ्घले जुन किटान गरेको छ, यसले त के गरेको छ भने एकातिर राज्यको राष्ट्रिय राजनीति पनि एउटा अन्धकारतिर होइन अस्थिरतातिर अगाडि बढाएको छ भने अर्कोतिर पत्रकारहरूको चाहिँ सुरक्षाको विषयमा सामाजिक सुरक्षा, पेसागत सुरक्षा, अर्थ सुरक्षादेखि लिएर सम्पूर्ण चाहिँ विषयमा चाहिँ असुरक्षाको स्थिति वातावरण बनाएको छ। त्यसकारण यो सबै कुराको हल गर्नका निम्ति के हो भने राजनीतिक ट्र्याकलाई सही ठाउँमा लिनु पर्यो र संविधान त सरकारलाई अथवा सरकारले आफ्नो स्टेपहरू अगाडि संविधानलाई नमिचिकन अगाडि बढाउनु पर्यो र संविधानमा केही अपुग्ताहरू छन् भने सबै पक्षलाई समेट्नका निम्ति संविधानलाई संशोधन गर्ने, सबै जात वर्ग क्षेत्र समुदायको साझा संविधान बनाउनका निम्ति पनि हिजो अलिकति एक्सर्साइज भएन कि हिजो
ठिक छ, म त्यहाँ आउँछु। त्योभन्दा अगाडि हामी मिडियाको पारदर्शिताको कुरा गर्दै थियौँ। अब अहिले त वैदेशिक लगानी ल्याउनु पर्यो भन्ने चर्चा पनि चलेको छ र होमवर्क पनि छ र धेरै मानिसहरू अब यहाँ ठुल्ठुला सञ्चार माध्यम स्थापनाको निम्ति त्यो एक्ट चाँडोभन्दा चाँडो आओस् भन्ने प्रतीक्षामा छन्। वैदेशिक लगानी कतिको उचित छ हाम्रो मिडियामा?
त्यही त यहीँभित्रै पनि मिडियालाई व्यवस्थित गर्न नसक्ने होइन, राज्यले तपाईँको चाहिँ पारदर्शी बनाउन नसक्ने, अनि वैदेशिक लगानीलाई जब भित्र्याउन थालियो भने त त्यहाँ त राष्ट्रियताको विषयमा पनि गम्भीर खतरा हुन्छ। हिजो पनि यो कुरा प्रश्न उठेका हुन्। महासङ्घले हिजोको पहिलाको कार्यसमितिबाट पनि यो कुराहरू हामीले चाहिँ लिपिबद्ध ढङ्गले राज्यले राखेका हौँ र त्यसपछि हाम्रो स्पष्ट कुरा के हो भने मिडियामा प्रत्यक्ष बाह्य लगानीबाट रोकिनुपर्छ र स्वदेशमै भएका लगानीहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ र तिनीहरूलाई पारदर्शी बनाउनुपर्छ, पारदर्शी पनि बनाउनु।
हामीले त हरेक कुरामा अहिले वैदेशिक लगानी भित्र्याइरहेका छौँ नि, होइन? हामी त अझ सहयोग पनि लिन्छौँ। हुँदा हुँदा कृषिमा समेत नेपालको गभर्मेन्टले वैदेशिक लगानी ल्याउने भनेर निर्णय गरिसक्यो, कृषिमा समेत हाम्रो भूमिमा, होइन? अब उसले आफ्नो चाहिँ के के गर्छ त्यो आफ्नो ठाउँमा होला, यहाँले राष्ट्रियता खतरामा कुरा उठाउनु भयो। अहिलेको ग्लोबलाइजेसनको यो समयमा, कोभिडबाट हाम्रो आर्थिक अवस्था जर्जर भएको यो बेलामा, एउटा टुरिस्टहरू पनि आउन नसकेको यो बेलामा विदेशीहरूले हामी कहाँ लगानी गर्छन् भने त्यसको प्रयोग कसरी गर्न सकिन्छ, यसबाट फाइदा कसरी लिन सकिन्छ भन्ने सोच्ने कि राष्ट्रियतामा खतरा हुन्छ भनेर ब्लक गर्ने?
यसमा दुईवटा कुरा हेर्नुहोस्, एउटा मिडियामा वैदेशिक लगानीले गर्दा राष्ट्रियतादेखि त्यो त कन्टेन्टको कुरा पनि हो नि त। मिडिया भनेको त केवल व्यवसाय मात्र होइन, होइन, जनतालाई एउटा धारणा दिने कुरा, जनतालाई एउटा चाहिँ चेतनामा चाहिँ राष्ट्रिय राजनीतिको एउटा चेतनामा चाहिँ जागरण गर्ने कुरा पो हो त। त्यसकारण त्यो कन्टेन्टमा चाहिँ इन्ट्रेस्ट हुँदाखेरि राष्ट्रियतामाथि खतरा हुनसक्छ भनेर मिडियाको हकमा भनिएको। अरू सेक्टरको हकमा चाहिँ के हो भने अरू सेक्टरको चाहिँ वैदेशिक लगानी ल्याउने, तर त्यसलाई राज्यले आफ्नो दायराभित्र राख्नु पर्यो, होइन। यस्तो कि बहुराष्ट्रिय कम्पनी आएर राज्यलाई उल्टो प्रभावित पारिदिने, तपाईँले देख्नुभयो नि एनसेल पनि एउटा बहुराष्ट्रिय कम्पनी वैदेशिक लगानी हो नि त, विदेशकोबाट आयात लगानी, तर उसले चाहिँ सर्वोच्च अदालतसम्मलाई प्रभाव पार्ने, राजनीतिक दललाई प्रभाव पार्नेदेखि लिएर तपाईँको सरकारलाई सम्म प्रभाव पारेर उसले चाहिँ नेपालको चाहिँ आन्तरिक अर्थतन्त्रलाई पुरै असर पर्ने गरिकन उसले काम गरेको देखियो नि त। त्यस्तै अन्य कोही बहुराष्ट्रिय कम्पनीहरू छन्, तिनीहरूलाई सरकारले नियमन गर्न सक्दैन, आफ्नो दायराभित्र राखेर लगानीका लागि चाहिँ निम्त्याउनु पर्यो नि त। जब तपाईँको चाहिँ दायरै बनाउन नसक्ने, त्यही उनीहरूकै अगाडि चाहिँ, त्यही भएर कतिपय प्रगतिशील पार्टीहरूले चाहिँ दलाल पुँजीपति व्यवस्था, दलाल पुँजीपतिलाई भित्र्याउँदाखेरि राष्ट्रिय पुँजी चाहिँ तपाईँको चाहिँ सङ्कटमा पर्ने र देश अर्थतन्त्रका हिसाबले परनिर्भर हुने जुन खबरदारी, जुन चिन्ता व्यक्त गर्नुभएको छ, यहीँनिरको यो कुरा हो। त्यसकारण यो कुरा चाहिँ राज्यले अहिलेसम्म चाहिँ नीतिगत हिसाबले ल्याएको देखिन्न।
नेपाली मिडिया कसरी टिक्ने त? किनभने चल्नु पनि त पर्यो नि, खर्च धेरै छ, आम्दानी खास त्यस्तो केही पनि छैन, नेपालमा उद्योग धन्दाहरू पनि त्यस्तो छैनन्, अब विज्ञापनबाटै चल्ने हो, होइन? अब एकदम पारदर्शी पनि देखाउनु पर्ने, विदेशी लगानी पनि ल्याउनु नपाइने, अनि यी मिडियाहरू चल्ने कसरी?
यस्तो मिडिया चल्नका निम्ति हाम्रो देशमा अर्थतन्त्रका पूर्वाधारहरू धेरै राम्रा छन्। हाम्रो पर्यटनको हिसाबले भन्नुहुन्छ, जल जमिन जडीबुटीका हिसाबले भन्नुहुन्छ, यसलाई चाहिँ उत्पादन स्व उत्पादन राष्ट्रिय पुँजीपतिहरूलाई नै लगानी गर्ने वातावरण बनाएर होइन, त्यसलाई चाहिँ प्रमोदन गर्ने बित्तिकै त्यहीँभित्रबाट सम्पूर्ण हाम्रा व्यवसायहरू चल्छन्। हेर्नु, त्यहाँभित्रको सञ्चार व्यवसाय, उद्योग व्यवसाय यो पनि चल्छ। तर यहाँ के छ भने राष्ट्रिय उद्योगपतिहरू, राष्ट्रिय पुँजीपतिहरूलाई यहाँ विस्थापित गरिएको छ र वैदेशिक पुँजीपतिहरूलाई उनीहरूमाथि एउटा खालको सानो माछालाई ठुलो माछाले खाने भने जस्तो त्यसरी आउने र देशको अर्थतन्त्र बाहिर जाने, राष्ट्रिय पुँजीपतिहरू चाहिँ सङ्कटमा पर्ने, उनीहरू अहिले एकदम सङ्कटमा छन्। हेर्नुहोस्, तिनीहरूलाई प्रवर्धन गर्ने र देशको चाहिँ अर्थतन्त्रको नीति चाहिँ अलिकति आधुनिक र वैज्ञानिक नीति बनाउने हो भनेपछि हाम्रो नेपाल कुनै पनि देशभन्दा हाम्रो कमजोर छैन। प्राकृतिक रूपमा साधन स्रोतका हिसाबले, रिसोर्सका हिसाबले, स्रोतका हिसाबले हेर्ने हो भने त हाम्रो त धेरै छ, राम्रो छ नि त। तर यहीँभित्रको राष्ट्रिय पुँजी चाहिँ तपाईँको राष्ट्रिय पुँजीपतिलाई प्रमोदन नगर्ने, वैदेशिक लगानीलाई चाहिँ भित्र्याएर सम्पत्ति सबै बाहिर जाने र नेपालको आन्तरिक अर्थतन्त्रमा नै तपाईँको चाहिँ बाह्य हस्तक्षेप बढ्यो कि। त्यसो हुँदाखेरि त कसरी देश आत्मनिर्भर हुन्छ? तपाईँ मिडियाको आत्मनिर्भर कुरा नगर्नुहोस्, हाम्रो देश आफै पनि आत्मनिर्भर छैन अहिले, होइन? देशै आत्मनिर्भर नभएपछि मिडिया कसरी आत्मनिर्भर हुन्थ्यो र?
कोभिडको भ्याक्सिन किन्न चन्दा उठाउनु पर्यो भनेर सूचना निकाल्ने हाम्रै देश हो नि।
अनि त्यस कारण हामी नीतिमा दीर्घकालीन सोच होइन, परसम्मको दृश्य राखेर हामीले नीति बनाएकै छैनौँ।
अब यो के भने एउटा दीर्घकालीन हिसाबमा दिगो पनि होस्, मिडिया पनि बाँचोस्, पत्रकारहरू पनि बाँचोस्, त्यसको हितमा पनि प्रयोग होस् भन्नको निम्ति यो मिडियाको प्युरिफिकेसनको कुरा पनि उठेको छ, एउटा शुद्धिकरण होइन। यो कुन कुन ठाउँमा हामीले टाल्नु पर्नेछ?
मिडियालाई पारदर्शी र विश्वसनीय बनाउनका निम्ति के हो भने अहिले हामीले एउटा यो क्षेत्रलाई शुद्धिकरण गर्नका निम्ति भनेर हामीले यो अहिले हाम्रो व्यवसायिकताको कुरा पनि भयो, प्रोफेसनलिजमको कुरा भयो।
हामी व्यावसायिकताको पनि कुरा गर्छौँ,
यसलाई हामीले चाहिँ अहिले के भन्यौँ भने सदस्यहरू, पत्रकार महासङ्घका सदस्यहरू पत्रकारै पेसामा आबद्ध भएकाहरू हुन् भनेर हामीले देशैभरि एउटा नयाँ निर्वाचन प्रणाली पनि हामीले पास गऱ्यौँ साधारण सभाबाट, प्रत्यक्ष निर्वाचन प्रणाली भनेर। अहिले प्रत्यक्ष निर्वाचन प्रणाली भन्दाखेरि हिजो पार्षदका निम्ति मान्छे कहाँ हुन्थ्यो थाहा थिएन, पार्षद बन्ने मान्छेले आफै साइन गर्थ्यो, आफै त्यसलाई रिन्यू गर्थ्यो र ऊ आउँथ्यो र ऊ पत्रकारको सङ्ख्याकै रूपमा गणना हुन्थ्यो। तर अहिले त ऊ आफै आउनुपर्ने भयो नि त। जब पार्षदै हामीले खारेज गरिसकेपछि अब त्यो साधारण सदस्य आफै आउनु पऱ्यो रिन्यू गर्न। रिन्यू गर्न आउँदाखेरि ऊ पेसामा सक्रिय छ कि छैन त्यो जिल्लाले हेर्छ, केन्द्रमा हेरिन्छ होइन। त्यसका डकुमेन्टहरू हेर्दाखेरि के भयो भने लगभग धेरै कुरा त यहीँबाट शुद्धिकरण भयो। तपाईँले इक्जाम्पल दिउँ, अहिलेसम्म हाम्रो अब महाधिवेशन अब 2-3 दिन, अब 5 गते हाम्रो उद्घाटन छ, आज 3 गते भयो। आजकासम्म हामीले चाहिँ लगभग 60% मात्र हाम्रो रिन्यू भएको छ। त्यो भने मतलब के हो भने हिजोका कैयौँ गैर पत्रकार
त्यो 60%मा पनि 50% गैर पत्रकार होलान् रिन्यू गर्नेहरू।
होइन, अहिले रिन्यू गर्ने चाहिँ के हो भने त्यो बाँकी 40%मा गैर पत्रकार चाहिँ अलिक बढी रहन सक्छन्। त्यहाँभित्र पनि केही पर्सेन्ट भनौँ, 40 चाहिँ नभनौँ, अरू कतिपय साथीहरू रिन्यू गर्ने चरणमै हुनुहुन्छ। तर शुद्धिकरण यसमा हुन्छ, केही 10-15% नभए 20% जति हाम्रो योबाट शुद्धिकरण हुन्छ।
यो महासङ्घ लगायत विभिन्न ठाउँमा वास्तविक पत्रकारभन्दा गैर पत्रकारहरूको चाहिँ प्रवेश बढी र उनीहरूको हालीमुहाली पनि हो कि होइन?
महासङ्घ भन्नाले अब केन्द्रीय समिति
महासङ्घ अन्तर्गत त्यहाँ विभिन्न ठाउँमा सदस्यता लिएर बसेका छन्, प्रतिष्ठान शाखाहरू छन्, सदस्यता लिएका छन्, सदस्यता लिँदैमा पत्रकार हुँदैन नि।
हुँदैन, तर यो चाहिँ फेरि नयाँ कुरो होइन, यो त पहिलेदेखि नै थियो र हामीले बरु त्यसलाई शुद्धिकरणको अभियानको रूपमा हामीले पटक पटक हाम्रा प्रत्येक कार्य समितिबाट त्यो अभियानको रूपमा अगाडि बढेको थियो र त्यो अभियानलाई संस्थागत गर्ने, एउटा अफिसियली संस्थागत गर्ने काम यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुन्छ र कम्तीको 20% चाहिँ गैर पत्रकारहरू यदि कुनै न कुनै रूपमा हिजो छिरेका थिए भने यो प्रणालीबाट त्यो शुद्धिकरण हुन्छ र बाँकी कम्प्लिटली अब 100% भन्ने त छैन, हेर्नु एकैचोटि त्यो सम्भव छैन। त्यसलाई न्यूनीकरण गर्दै एउटा चाहिँ होइन आफ्नो लक्ष्य उद्देश्यमा हासिल हुने कुरामा हामी दृढ छौँ।
अब यो मिडियाको शुद्धिकरण, पत्रकारहरूको व्यावसायिक हित, पत्रकारहरूको पेसागत सुरक्षा भन्नुभन्दा पनि नेपाल पत्रकार महासङ्घको सबैभन्दा बढी ध्यान चाहिँ राष्ट्रिय राजनीतिमा जाँदो रहेछ। अब देशमा संसद विघटन भयो, ठ्याक्क विज्ञप्ति आउँछ नेपाल पत्रकार महासङ्घको, होइन? अघि नै तपाईँले व्याख्या गरे जस्तो लकडाउनमा कति पत्रकारहरूको जागिर गयो त, कति पत्रकारहरूले न्यून तलब पाए, कति पत्रकारहरू डिप्रेसनमा पुगे, घरबार बिउनु पर्ने, यो कुरामा महासङ्घले छलफल चलाएको पनि देखिएन। यो भयो भने पनि दोस्रो तेस्रो प्राथमिकतामा, पहिलो प्राथमिकतामा त राजनीति नै पर्दो रहेछ नि महासङ्घको पनि, होइन?
यो किन पर्यो भने राजनीतिक यदि स्थिरता भयो र राजनीतिक प्रणाली ठिक भयो भने त्यसका अन्य हाँगा बिगा क्षेत्रहरू त्यो स्वतः व्यवस्थित हुने।
त्यो महासङ्घको चासोको विषय होइन नि। महासङ्घको पहिलो प्राथमिकता के हो त? उसको काम कर्तव्य अधिकार त पेसागत सुरक्षाको होला, प्रेस स्वतन्त्रताको कुरा होला, अभिव्यक्ति स्वतन्त्रताको लागि होला। नेपालको राजनीतिमा संसद विघटन भयो भन्ने कुरा महासङ्घको लागि चासोको विषय हो र? त्यो त दोस्रो तेस्रोमा पर्नुपर्छ।
त्यो महासङ्घलाई किन चासो भयो भने तपाईँले देख्नुभयो नि त, हिजो मिडिया काउन्सिल मुलुकी संहितामा जसरी चाहिँ मिडिया विरोधी चाहिँ प्रावधानहरू राज्यले ल्यायो हो, कुनै मिडिया क्षेत्रका मालिकले ल्याएको भन्दा पनि त्यो त सरकारले ल्यायो नि त हो। त्यो सरकारमा जो छन् र सरकारले कता स्टेप चाल्दैछ भन्ने आधारमा सञ्चारकर्मीहरू सुरक्षित छन् कि असुरक्षित छन् भन्ने कुराको निर्धारण हुन्छ। त्यसकारण हामीले राजनीतिक स्टेपमा हाम्रो पेसागत सुरक्षाका लागि, पत्रकारहरूको पेसा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि हामीले संविधानमै पूर्ण प्रेस स्वतन्त्रता भनेर लेख्नका निम्ति हामीले किन दबाब दिएको हिजो र किन लेखियो त्यो?
अहिले के छ भने पत्रकारहरूको आस्थामै प्रश्न छ। अब पत्रकारहरू काठमाडौँमा जुलुस भयो भने आफ्ना सङ्गठनका ब्यानरहरू लगेर राजनीतिक दलका आमसभामा सहभागी हुने, बालुवाटारमा गएर कसम खाने, हामी यसका विरुद्धमा लेख्छौँ, यसका विरुद्धमा लेख्दैनौँ भनेर।
अब महासङ्घको चुनाव हुँदाखेरि पनि कोही प्रेस युनियनबाट आउँछन्, कोही चौतारीबाट आउँछन्, कोही क्रान्तिकारीबाट आउँछन्, होइन, विभिन्न आफ्ना ठाउँबाट एउटा राजनीतिक आस्था बोकेर आइरहेका हुन्छन्। अनि उनीहरूले चाहिँ उनीहरूमाथि त प्रश्न त हुन्छ नि त, उनीहरूले चाहिँ के ठ्याक्कै हामीले विशुद्ध पत्रकारिताको निम्ति यिनीहरू काम गरिरहेका छन् जो हामी कसरी भन्ने, राजनीतिक रूपमा उनीहरूको चर्को आवाज आउनुको पछाडि अहिले संसद विघटन लगायत राजनीतिक रूपमा उनीहरूका आवाजहरू सबैभन्दा पहिला मुखरित हुनुको पछाडि उनीहरूको राजनीतिक दलसँगको संलग्नताले काम गरेको हो नि, होइन र?
यो त यस्तो हो, कुनै पनि पत्रकार भने पेसा त्यो सेकेन्डमा आउँछ, पहिलो ऊ नागरिक हो देशको, होइन। यो फेरि अन्तर्राष्ट्रिय अभ्यास पनि छ। तपाईँले कतिको बुझ्नु भएको छ भने बाहिरी देशमा पनि पत्रकारहरूले आफूलाई ट्रेड युनियनको रूपमा चाहिँ दर्ता गर्ने र ट्रेड युनियनको रूपमा आवाज उठाउने चाहिँ काम गर्छन् हेर्नुहोस्। र ट्रेड युनियनमा जब चाहिँ ट्रेड युनियन अधिकार तपाईँले जब कुरा गर्नुहुन्छ त्यहाँभित्र राजनीतिक अधिकार यदि सुरक्षित छ कि छैन, राजनीतिक अधिकार ग्यारेन्टी छ भने तपाईँले ट्रेड युनियन अधिकार चाहिँ ग्यारेन्टी हुन्छ। र राजनीतिक अधिकार भने त फेरि राजनीतिक प्रणाली र राजनीतिक नीतिमा भर पर्ने कुरा भयो नि त, त्यो सत्तासँग जोडिने कुरा भयो र त्योभित्र विचारसँग जोडिने, त्यहाँभित्र सत्तामा जाने त फेरि राजनीतिक पार्टी नै हुन्छन्। त्यस कारण के हो भने जस्तै अहिले नेपालमा जति पनि सञ्चार सम्बद्ध सङ्घ सङ्गठनहरू, तपाईँले प्रेस युनियन, प्रेस चौतारी, प्रेस सङ्गठन जो नाम दिनुभयो नि, यिनीहरू पनि एउटा ट्रेड युनियनको रूपमा दर्ता भएको खास चाहिँ पेसागत सुरक्षाको लागि र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि। र स्वयं नेपाल पत्रकार महासङ्घ पनि अन्तर्राष्ट्रिय आइएलओको एउटा संस्था हो, सदस्य संस्था हो। तपाईँले यो स्पष्ट गरौँ, हाम्रो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजे पनि आइएलओको सदस्य हो। त्यस कारण अहिले हामीले पत्रकार महासङ्घले पनि ट्रेड युनियनको रूपमा यो महासङ्घले अगाडि बढाउनुपर्छ भनेर हामीले नीतिगत निर्णय गरेका छौँ र त्यो अभ्यासको लागि हामी ढाल्दै पनि छौँ।
यिनीहरू त ट्रेड युनियनका रूपमा नभएर राजनीतिक सङ्गठनको भ्रातृ सङ्गठनका रूपमा देखिए।
ट्रेड युनियन अधिकार भनेर जब जोडिन्छ नि, त्यहाँ राजनीतिक अधिकार सुनिश्चित छैन भने ट्रेड युनियन अधिकार सुनिश्चित हुँदैन। र त्यसपछि नागरिकका चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग पनि यसको चाहिँ अभिन्न सम्बन्ध जोडिएको छ। किनभने पत्रकार भनेको त
होइन, सामान्य संलग्नता एउटा आफ्नो पेसागत सुरक्षाको निम्ति ठिक छ, तर ब्यानरै लगेर राजनीतिक दलका आमसभामा किन जाने? बालोटारमा अथवा कुनै अमुक पार्टी कार्यालयमा गएर त्यहाँ गएर कसम किन खाने?
त्यो यस्तो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक स्वतन्त्रतासँग उहाँहरूसँग मुद्दा मिल्दाखेरि जोडिने कुरा हो। त्यो आस्था त हुने भइहाल्यो, किनभने राजनीतिक अधिकार भएन भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुँदैन। त्यो नहुने बित्तिकै अझ अर्को भाषामा भन्दा जब लोकतन्त्र चाहिँ कम्प्लिट राम्रो लोकतन्त्र हुन्छ त्यहाँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुन्छ। त्यस कारण लोकतन्त्र कहीँ न कहीँ धरापमा पर्न आँट्यो अथवा धुरमुर हुन थाल्यो भनेपछि हामी चाहिँ नागरिक संस्था पनि भनेका छौँ। पत्रकार महासङ्घले नेपालको सबभन्दा ठुलो पुरानो नागरिक संस्था हो। अरू कतिपय संस्थाहरू खुले तर तिनी विभाजित भए, कोही सकिए, तर अहिलेसम्म विभाजित नभएको एकमात्र पुरानो संस्था 2012 सालमा स्थापित भएको छ र पहिलो चाहिँ तपाईँको 2012 सालमा स्थापित भयो र त्यो संस्था चाहिँ पहिलो नागरिक संस्था हो। उसले चाहिँ नागरिकका अधिकारका विषयमा पनि उसले आवाज उठाउँछ र त्यसका अन्य चाहिँ सङ्घ सङ्गठन, आबद्ध सङ्घ सङ्गठन भनेका ती विभिन्न पार्टी निकट सञ्चार सङ्गठनहरू छन्, उनीहरूले पनि पत्रकार महासङ्घको राजनीतिक मुद्दा, नीतिगत कुराहरू त्यो भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्नका निम्ति उहाँहरूले चाहिँ उठाउने कुरा हो र त्यो कुरा चाहिँ कुनै राजनीतिक पार्टीसँग खास खास बेला मिल्न पनि जान्छ र त्यतिखेर उहाँहरूले त्यो कुरा उठाउनुहुन्छ। राजनीतिक अधिकार त त्यो पत्रकारलाई पनि चाहिन्छ, त्यो नभइकन उसले आफ्नो दृष्टिकोण दिन सक्दैन।
अब एउटा
दृष्टिकोण नदिँदाखेरि हिजो शाही शासनको पालामा होइन तपाईँको चाहिँ नेपाली सेना तत्कालीन शाही सेनाका चाहिँ जर्नलहरू सम्पादक भयो नि त।
दृष्टान्त राजनैतिक संलग्नता सहित पत्रकारिता गरेर माथि उठ्दा त्यसले कस्तो काम गर्छ भन्ने कुरा त पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटालाई हेरेर थाहा हुने भयो। गोकुल बास्कोटा आफैमा पत्रकार हुन्, तर उनी राजनीतिक संलग्नता सहितका नेतै भए, मन्त्री भए। उनी सञ्चार मन्त्री भइसकेपछि ठुलो अपेक्षा गरिएको थियो पत्रकारको निम्ति, नेपाली सञ्चार जगतको निम्ति ठुलो काम होला भनेर। तर उनले त मिडियालाई नियन्त्रण गर्ने किसिमका विधेयकहरू, त्यो किसिमका ऐनहरू ल्याउन खोजे नि, त्यो त सत्य हो नि, होइन? अनि कसरी मान्ने त?
त्यही त, त्यस कारणले यो सत्तामा पुगिसकेपछि सत्ताको चरित्र कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो आशंका र प्रश्न पनि त्यहीँनिर हो नि त। त्यस कारणले अहिले पनि राजनीतिक अधिकारको निम्ति पत्रकार लड्नै पर्ने भन्ने कुरा त्यहीँनिर हो। अगाडि चाहिँ सत्तामा नहुँदाखेरि चाहिँ त्यो कुरा उठ्ने, सत्तामा जाँदाखेरि त उही पुरा परम्परागत ट्रेनमा चाहिँ ती पात्रहरू पनि त्यसरी जाने रहेछन् होइन। तर यो बिचमा चाहिँ हामीले चाहिँ अलिकति बढी आशंका गरेकै त्यहीँनिर हो कि मिडिया काउन्सिल विधेयक, मुलुकी संहितादेखि लिएर अहिलेको सूचना प्रस्तावित सूचना प्रविधि विधेयक जो ल्याइएको छ र त्यहाँ जसरी यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाका टुल्सहरूलाई नियमन गर्ने नाममा जसरी कन्ट्रोल गर्ने जो नीति ल्याउँदैछ त्यसबाट हामीलाई बढी आशंका लाग्यो। होला पात्रको हिसाबमा हिजो एउटा थियो, सत्तामा गएपछि अर्को भयो, त्यो उनीहरूको व्यक्तिगत त्यो चरित्रको कुरा भयो। तर हामीले त कुनै व्यक्तिमा केन्द्रित हुने भन्दा पनि प्रवृत्तिसँग हेर्दाखेरि के हो भने राज्यको चरित्र जहिले पनि के हो भने मिडियालाई नियन्त्रण गर्ने खालकै हुने भयो।
होइन, जुन धरातलबाट उठेको हो, जुन धरातलबाट उठेको हो माथि पुगेपछि त्यही धरातल भत्काउने काम चाहिँ कसरी हुँदो रहेछ भने कि
त्यो सत्ताको एउटा परम्परागत जुन ट्रेन छ नि, म त्यही त त्यो सत्ताको परम्परागत ट्रेनमा त्यो पात्र गइसकेपछि त्यो ट्रेनमा अटोमेटिकली कन्भर्ट हुने, त्यो नेपालको यो संसदीय ढर्रा पुरानो पुरानो संसदीय ढर्रा जुन व्यवस्था छ यसले चाहिँ त्यही परम्परागत ढर्राले नै अगाडि विकास गर्छ।
अहिले त एउटा पात्रको मैले उदाहरण दिएँ, यस्ता पात्र थुप्रै छन्। यो संसदीय व्यवस्थाको दोष हो।
यो भित्रको जुन प्रावधानहरू छन् संसदीय व्यवस्थाको एउटा दोष त भइहाल्यो, त्यहाँभित्रका अन्य चाहिँ प्रावधानहरू जो विद्यमान प्रावधानहरू छन् जुन परम्परागत छन् त्यसकै दोष हो। त्यसकारण के हो भने हामी पत्रकारहरूले पनि अब एउटा बहस अगाडि थाल्नुपर्ने के छ भने संसदीय व्यवस्थाभन्दा पनि उत्कृष्ट व्यवस्था भएका अन्य कैयौँ डेमोक्रेटिक मुलुकहरू छन् जो विकसित छन् होइन, योभन्दा सुन्दर लोकतन्त्रको अभ्यास गरेका छन्। त्यो खालको चाहिँ केही सकारात्मक पार्टहरूलाई पनि ल्याएर हामीले चाहिँ यो मोडेललाई अलिकति मोडिफाई गर्नुपर्छ, विकास गर्नुपर्छ।
त्यही त अहिले भयङ्कर ठुलो राजनीतिक सङ्कट पनि छ, निकासको खोजी गरिरहेका छन्, यो व्यवस्थामाथि प्रश्नहरू पनि छन्, नेताहरूका प्रवृत्तिमाथि पनि प्रश्नहरू छन् होइन।
त्यसका निम्ति पत्रकारले बहस पनि गर्नु पर्यो।
अब तपाईँले संसदीय व्यवस्थाको विकल्पसहित प्रजातान्त्रिक मोडेलहरू पनि छन् भनिरहनु भएको छ। अब हाम्रो देशमा
यसको विकल्पमा निरङ्कुशता त हामीले सुहाउने कुरा भएन, योभन्दा सुन्दर लोकतन्त्रको यो मोडालिटी।
त्यो के हुन सक्छ ल भन्नुहोस् त, किनभने हामीलाई त सास फेर्नु छ, भेन्टिलेसन चाहिएको छ, हामी निसासिसकेका छौँ।
यसमा के छ भने कतिपय समाजवादी मुलुकहरू विश्वका तपाईँ धेरै देख्नुभयो भने त्यहाँ चाहिँ तपाईँको आत्मनिर्भर भएको होइन, हिजो परनिर्भर भएका मुलुकहरू छोटै पिरियडमा पनि आफू आत्मनिर्भर भएर अरू मुलुकहरूलाई सहयोग गरेको कैयौँ देशहरू छन्, कैयौँ विश्वमा त्यस्ता मोडालिटीहरू छन् होइन। त्यो एकदलीय भन्दा पनि कस्तो भने सबै विचार प्रगतिशील विचारहरू जस्तै राष्ट्र र जनता र जनजीविकाप्रति प्रतिबद्ध मुद्दा लिएर आएका चाहिँ विचारहरू दृष्टिकोणहरू सहितका पार्टीहरूलाई त्यो सत्तामा अभ्यास गर्न स्वतन्त्र तरिकाले प्रतिस्पर्धा गर्न पाउने त्यो खालको एउटा आधुनिक वैज्ञानिक अब समाजवादी मुलुकहरूमा वैज्ञानिक खालको समाजवादी व्यवस्थाका निम्ति पनि हामीले बहस पत्रकारहरूले पनि गर्न पर्यो। किनभने यही व्यवस्थामा पत्रकारहरू आत्मनिर्भर हुनै सकेनन्। पत्रकारहरूलाई आत्मनिर्भर गराउनका निम्ति र यो पेसालाई आधुनिकीकरण गर्नका निम्ति हो, आधुनिकीकरण गर्नका निम्ति र सबै पत्रकारिता पेसा मात्र नभएर सबै क्षेत्रलाई आत्मनिर्भर गर्नका निम्ति पनि के हो भने योभन्दा उन्नत खालको अहिलेको नयाँ 21औँ शताब्दीमा सुहाउने मोडेलका निम्ति हामीले बहस गर्नुपर्ने भएको छ।
देश बनेन सबै थोक बन्ने हो।
किनभने अहिले भइरहेकै सत्ताहरूले पनि यता गर्दा पनि उही संसदीय व्यवस्था, यता गर्दा पनि संसदीय व्यवस्था हुँदाखेरि विगत 46 सालदेखि यताको संसदीय मोडेल पनि जनताले वाक्क दिक्क भइसक्यो। त्योभन्दा अगाडि त निरङ्कुश एकदन्त्रीय शासन भइहाल्यो होइन। त्यस कारण के हो भने लोकतन्त्रको पूर्ण ग्यारेन्टी भएको वैज्ञानिक समाजवादी व्यवस्थाका निम्ति हामीले बहस थाल्नुपर्छ।
अब अन्त्यमा तपाईँहरूको महाधिवेशन पनि आउँदैछ। नेपाल पत्रकार महासङ्घमा तपाईँ एउटा अब नाम चलेको प्रतिष्ठित र श्रमजीवी पत्रकारको पक्षमा लडेको लड्ने त्यो रूपमा तपाईँको छवि छ, परिचय छ। अब महाधिवेशन तपाईँहरूको आउँदैछ, तपाईँले के सोच्नु भएको छ, कुन पदमा तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
अब मैले जसरी अहिलेको यो केन्द्रीय समितिमा हुँदाखेरि सबै देशभरिका साथीहरूले चाहिँ मलाई त्यो बेला पनि सबभन्दा बढी मत दिएर विजय गरेका हुन् केन्द्रीय सदस्यको खुल्ला पदमा होइन। र अहिले पनि यो बिचमा 3 वर्षमा जसरी श्रमजीवी साथीहरूसँग म प्रत्यक्ष अन्तरङ्ग गरियो र उहाँहरूका समस्याहरूलाई नजिकबाट अध्ययन गर्दाखेरि साथीहरूले चाहिँ तपाईँले फेरि पनि महासङ्घमा एकचोटि चाहिँ ट्राई गर्नुपर्छ, अर्थात् यो हाम्रा अधुरा मुद्दाहरूलाई कम्प्लिट गर्नका निम्ति पनि तपाईँ आउनुपर्छ भन्ने साथीहरूले चाहिँ सुझाव दिनुभएको छ। त्यो खालको आउनै पर्छ भनेर एउटा खालको चाहिँ भनौँ न आशा त्यो साथीहरूले व्यक्त गर्नुभएको छ। म फेरि पनि देशैभरिका साथीहरूसँग म अहिले छलफलमै छु होइन। त्यो छलफलबाट साथीहरूले जे सुझाव दिनुहुन्छ त्यो ढङ्गले अगाडि बढ्ने, त्यो एउटा साथीहरूको जुन चाहनालाई सम्बोधन गर्नका निम्ति एकचोटि फेरि चाहिँ प्रयास गरौँ न त। किनभने हाम्रा अब अहिलेको केन्द्रीय समितिमा अब एक नम्बर सिनियरमा भएपछि त्यसपछि त पदाधिकारीकै कुरा भइहाल्यो होइन, जाने हो भने।
पदाधिकारीमा तपाईँको फाइट हुन्छ यसको अर्थ।
तर हाम्रो सङ्गठनले मेरो नेतृत्वमा महासङ्घमा जानका निम्ति भनेर निर्णय गरिसकेको छ।
पदाधिकारी पनि थुप्रै छन्, फेरि सचिव छन्, उपाध्यक्ष छन्, अध्यक्ष छन् होइन। यो क्लियर गर्न मिल्छ केमा भनेर?
अहिले यो क्लियर गर्ने भन्दा पनि हाम्रो सङ्गठनले के निर्णय गरेको छ भने नेपाल पत्रकार महासङ्घमा मेरो नेतृत्वमा केन्द्र, प्रदेश र जिल्ला अन्य अन्य तह तिनै तहमा चाहिँ हाम्रो सङ्गठनका साथीहरू जानका निम्ति भनेर निर्णय औपचारिकमा गरिसकेको छ। त्यो अन्तर्गत अन्य सङ्गठनहरूसँग हामी छलफलमै छौँ अहिले होइन। अब त्यो एलायन्स त गर्नुपर्छ होइन, त्यो एलायन्स गर्नका निम्ति अन्य सङ्गठनहरूसँग हामी छलफलमै छौँ र त्यो छलफलबाट हाम्रो सङ्गठनले जुन खालको चाहिँ भूमिका उहाँहरूले दिनुहुन्छ, त्यो अनुसारले जाने कुरा हुन्छ र उहाँहरूको कुरा अनुसार कम्तीको चाहिँ पदाधिकारीसम्म चाहिँ हाम्रो सङ्गठनलाई दिने भन्ने साथीहरूको चाहिँ कुरा छ। त्यही अनुसारले हामी अहिले छलफलमै छौँ। एउटा निष्कर्षमा यो हाम्रो राष्ट्रिय महाधिवेशन जुन हामीले तोकेका छौँ 5 गते उद्घाटन हुँदैछ, त्यसपछि हामी त्यो होमवर्कमा अगाडि बढ्छौँ र देशभरि सदस्य साथीहरूसँग त्यो खालको लागि हामी अभियान अगाडि बढाउँछौँ।
हस्, thank you very much.
धन्यवाद। मेरो सङ्गठनको र नेपाल पत्रकार महासङ्घकै धारणा र मेरा व्यक्तिगत धारणा पनि राख्नका निम्ति जुन प्लेटफर्म दिनुभयो यसको लागि तपाईँको यो अनलाइन पानालाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु।